झ्याउै लाग्छ
अल्टर हो क्या यो?
तँ होला भनेको। किन आएको स्कुल बिचमा? सबै बिगारिदिएको।
के अरे लागु औषध व्यसन।
यता आऊ त। तँ नाच्ने भनेर आएको हो?
नाच्ने हो।
अब नाच्ने भनेर आइसकेपछि नाच्नु त पर्यो। अलि यता आऊ त तिमी। त यहाँ बस त। मान्छे पनि पासाको लिङ्ग जत्रो छ, जहाँ राखे पनि मिल्ने। नाच्ने हो? नाच्ने भयो, अब नबिगारिकन नाच्नुपर्छ। यसरी बिचमा आएर बिगारिदिएर त यस्तो पाराले त हामीले पर्सिको सोना मसमा नाच्दैन, नाटक चाहिँ पक्कै देखाउँछ हो।
अलि छिटै आएन भने त भित्रैबाट गर, नभए मैनालाई हेर।
ए बढी नबोले त, फेरि ल्याउनलाई त तेरो आफ्नै दिदीबहिनीले ल्याएर हेरे भए पनि नाच सिकाउने त होस् कि मैना? हँ?
चुप, जस्तो आफू उस्तै जाबो। तेरी मैना नरिकन हामी कसरी नाच्ने? आँखा लाउँछ भन्दा अनि भर्खरै मेरो नै राख्ने बहिनी के को साथी हो?
गल्ती लुकाउनलाई गरेको होइन। नरे, म भित्र कि त बाहिर आएको छ? मऱ्यो कि हो? भरै छैन के हो के? नरे!
हो सम्झिने।
तँ झस्याउँदै हुने गरेर झस्काइदिएको। के को सम्झिने हो? आज म जिस्किने मुडमा छैन। तातो न छारो सम्झिनी सम्झिनी भनेर जिस्काउँदा जिस्काउँदै उहाँ केटाकेटीहरूले उदुम्मा मचाइसके। ल भन त, मेरो छोरी कहाँ छ? खुरुक्क बाहिर ल्याइहाल त।
घरमा भयो भने अरू बिहा गर्नु हुँदैन हो सम्झिने।
त्यही ढुङ्गाले हानेर खप्पर सप्पर फोडिदिन्छु अनि थाहा हुन्छ। जिस्काउनु पनि एउटा सीमा हुन्छ नि। बाख्राको पाठा हराए त कति माया लाग्छ भने आफूले छातीमा टाँसेर हुर्काएको छोरीको कति माया लाग्छ होला। बिचरा मेरी छोरी के गर्दै होली, के खाइ होली।
बाख्राको पाठे त घर सम्झेर नि मासुको बाटो आउने हो सम्झिने। किन विद्वान थियो उबाट घाम लाग्छ, घरि घाम लाग्छ,
तिमीले के सोचेका छौ हँ? यो सारा गाउँको महिला जनप्रतिनिधिको हो। यसरी 20 वर्ष उमेर नपुग्दै विवाह गर्ने र गराउने दुवैलाई कानुनले छाड्दैन र म पनि छाड्नेवाला छैन। अर्काको समस्यामा त हक हितको साथ बोल्ने मान्छे म आज आफ्नै घरको समस्यामा चुप्पो लाएर बस्छु भनी सोचेको छस् तैँले? तेरो शाखा सन्तानले जेल लाएर कोर्न परेछ मैले फेरि। अर्काको नाबालिका छोरीलाई ललै फकाइ गरेर उसको जिन्दगी बर्बाद गर्न पाउँछस् तैँले?
धेरै छुरी छुरी देखाउनु पर्दैन। के के नै मैले तेरो जा भने जस्तो सिकाउँछु है बा सम्झिनी त। के भागी यस्तो खाए विश्व लाग्छ, नखाए विश्व कहाँ लाग्नु हो सम्झिनी।
घरबाट बाहिर निस्की साध्य छैन। नरे माइलाको छोराले मैनालाई स्कुलबाटै भगायो भनेर कत्रो बोइ बोइ छ। हाम्रो भण्डारी सन्दरको नाक त माटोमै मिलेछ नि। यसरी अर्काको नाबालिका छोरीलाई ललै फकाइ गरेर उसको जिन्दगी डामर गर्न पाउँछस् तैँले? ल भन, मेरो छोरीको कि लास कि साथ होइन भने तँलाई बाल विवाहको मुद्दा हालेर कोर्न परेछ मैले फेरि।
हो, धेरै नधम्काउनुहोस्, कहाँ के नानी हो नि हामी।
अब के गर्यो भने लाज लाग्दैन तँलाई? हेर्दै जा को हो भनेर। यो सारा गाउँको महिला जनप्रतिनिधिको हो त म। ए भगवान, यसलाई त के भन्ने कि यस्तो गु भरेको दिमागलाई के भन्ने? आज भोलिको केटाकेटीको बिहे भनेको भाँडाकुटी खेलेको जस्तो सोचेको होला तैँले। यस्तो मूर्खको सन्तानसँग कसरी फसियो नि मेरी मैना। पक्लास के गर्छु त मैले जानेको छु। तेरो बाउ छोरालाई जेल लगाएर कोच्दैन भने म पनि मैनाकी आमा होइन। पक्लास तँलाई के गर्नुपर्छ त मैले जानेको छु। नमस्कार हजुर।
नमस्ते, बस्नुहोस्। के कति समस्या ल्याउनु भयो होला?
हजुर, मेरो छोरी 2-3 दिन भयो हराएको, खोजिदिनु पर्यो। हल्ला सुनेको छु पल्लो गाउँको नरे माइलाको छोराले स्कुलबाटै भगायो अरे भनेर मैले निवेदन पनि लिएर आएको छु। छिटोभन्दा छिटो खोजिदिनु पर्यो मेरो छोरी।
हवलदार साहब, यो निवेदन पेस रजिस्ट्रेसन गर्नुहोस् त।
हस् सर।
कति दिन भयो अरे नानी हराएको?
2-3 दिन भयो हजुर।
2-3 दिन भयो। अनि त्यत्रो 2-3 दिन भउन्जेलसम्म चाहिँ के हेरेर बस्नुभएछ? खोज तलास गर्नु भएन?
त्यही स्कुलको डान्स हो कि के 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 सिक्न जान्छु भनी थिएँ। उही बच्चा आमा आउँदिनँ भनी एक दुई दिन बाटो हेरेँ आएन, त्यही भएर हजुरहरूसँग आएको। मेरो छोरी छिटोभन्दा छिटो खोजिदिनु पर्यो।
खोज तलासको लागि गस्ती बसाउन जानु पर्यो नि त, तयारी गर्नुहोस् त।
हस् सब, गस्ती रेडी भयो साहब, हिँड्नु सब।
हस् हुन्छ।
ज्यान पनि कस्तो थिलै थिला भयो, मुख पनि साह्रै नमिठो भयो।
लुरिङ
लुरिने नि
कसरी दिने? म यति लुरिन्थेँ हो पहिला। ओ थिङथिङले खाना खाला हिँड्ने 5 बजीतिर।
खानेकुराको त के कुरा गर्नु, कोठामा खानालाई एक थोपा पानीसम्म छैन। आजै रहेछ त्यो मर्ने।
बिहान ऊ बेला गएको मान्छे म यतिको बेलासम्म काम खोज्यो पाउँदैन छ। होइन, के गर्दैछौ? के गर्न लागि के हो? कस्तो छ तिमीलाई? हेर न, डाक्टरकोमा गएर सिटामोल ल्याउँ कि भनेको, डाक्टरले दुई जिउ भएको नानीलाई सिटामोल दिनु हुन भने, त्यही भएर मैले सिटामोल त ल्याइन नि बहिना।
म केही नि ल्याउनु पर्दैन, सिटामोल नि ल्याउन पर्दैन, बरु विषै ल्यायो भने नि हुन्थ्यो नि, त्यही खाएर मर्थेँ म। कुन जुनीमा के पाप गरेर रहेछु, अहिले आएर यसरी मर्न ल्याएर रहेछ मलाई। म मऱ्यो भने त तिमीलाई आनन्द हुन्छ होला है। बरु आउन आएर घाँटी थिचेर मार मलाई।
मुखमा जे आयो त्यही बोल्दै रहेछ। तेरो दिमाग कुस्क्यो कि के हो? जहाँ अब सिटामोल ल्याएन भने त्यो यत्रो तिल जत्रो कुरालाई पहाड जत्रो बनाएर घरै उचाल्छ। तपाईँ कस्ता खालके आयो नि? हँ,
जाबो सिटामोल, जाबो सिटामोलको कुरा गर्छ तिमी? कोठामा खानालाई एक थोपा पानीसम्म छैन, जाब एउटा सिटामोल नि ल्याउन नसकेर किन बेगारेर ल्याइछ? गाउँबाट भागेको पनि 6-6 महिना भइसक्यो, आजसम्म एउटा काम खोज्नु त के, एउटा सिर्कासम्म भाँच्न सकेको छैन। म आफै केही गरी पेट पालौँ भने पनि म आफै यसरी दुई जिउकी भएको छु। यस्तो अवस्था मैले कसरी पेट पाल्न सक्छु? यस्ता उतियारासँग बस्नुभन्दा त मर्नु बेस।
हेर पहिला हेपे कि नि, पहिला हेपेको पनि एउटा सीमा हुन्छ नि यार। तेरो यो सब कुराहरू सुन्दा सुन्दा मलाई दिक्क लागिसक्यो क्या, दिक्क। तेरो यो कुरा छ नि वाहियात कुराहरू सुन्दा सुन्दा मेरो यो टुप्पी नागेर तेरो कुराले त आकाश छुन लाग्यो। अहिले त यसलाई भक्करमा किन भगाएर ल्याए जस्तो लाग्दैछ कि मलाई त।
ए अहिले आएर चाहिँ किन भगाएर ल्याइछु रे? ऊ बेलामा भाग्ने बेलामा चाहिँ कति ललाइ फकाइ गरेर, कति मारामारी गरेर पढ्दै गरेको मान्छेलाई हिँड्न बाध्य बनाए। अहिले आएर चाहिँ घरको र घाटको बनाएर मुढो बनाएर बस्छ। हुन त यस्ताको लैलाई भएर आफ्नो देउता जस्तो आमा बुवालाई त्यागेर म पापिनी नै उस्तै हुँ। कोठामा खानालाई एक गेडा अन्नको दानासम्म छैन, तँलाई चाहिँ यसरी भतुवा कुकुर जसरी गल्ली गल्ली डुलेर हिँड परिवारको झाँक्छ, अझै किन ल्याएछ भन्छ तैँले उठिएर।
गाडी भन्छ कसले सिकेको हो? तैँले भने जस्तो सजिलो छ काम पाउनु? हँ, खै माथि स्कुल पढ्दै गर्दा भागेर आएको केटो म कसले नै काम दिन्छ र? तै पनि काम पाइन्छ कि भनेर बिहान बेलुका घर गर्दा आएकै छु त काम पाएन मैले त। कसको बाबु के गर्दा? ओइ हात हाल्छ, हात हाल्छस्, हात नहाल्ने त बढी बढी
एउटा पेट नि पाल्न नसक्ने भए किन बेगर ल्याइछ? जाबे एउटा पेट नि पाल्न नसक्ने किन बेगर ल्याइछ? जाबे एउटा पेट त कुकुरले नि पाल्छ, तेरो त त्यतिसम्म हैसियत नै छैन। बरु आमालाई लिएर आउनु भन्छु।
ए जा भन भन भन, तेरो बाउलाई भन, तेरो आमा तेरो साथी सन्तान सबैलाई भन। तेरो यो नखर झेल्छ नि, जा कहाँ जाँदैन मलाई त, जा तँलाई पुगिसक्यो तँलाई मलाई जा। यसलाई देख्यो कि त आजभन्दा लात्तै लात्तले हानेर उडाइदिनु।
अँ त
जस्ता
जताततै देखाएको
जताततै देखाएको यो रियालिटी हो। राम्रो राम्रो गरे यिनले।
अँ अँ
कहाँ घाट लाग्यो त यहाँबाट राख्छ
त
त्यही हो नि त रियालिटी अनि।
अहिले रियालिटी यही हो, जनचेतना भनेर।
अँ।
त्यो बेला मेरो मन नलेको भए आज मेरो अवस्था
परदेशीमा कोठा लिएर आएछ आमा।
के 1-2 करोड खेलाउनु थाल्यो त्यो फोन गरेर गर्छ त, कसले गर्यो फोन? भाइले को रहेछ? हेलो नातिन भाइ, नाति आउँदैछु त यार, कति आत्तिएको? ए भाइ अस्ति त गरेको प्लटिङ पुरै बेच्नु पर्यो के, म मान्छे लिएर आउँदैछु, नातिकिन बस। भाइ कस्तो 8-10 लाखको कुरा गर्छ भने, तेरो दाइले यहाँ 1-2 करोड खेलाउन थाल्यो, भाइ पनि फेरि 8-10 लाखको कुरो गरेर बस्छ। अँ भाइ, ए भाइ भोलि फिल्डमा कुरा गराउँला के भाइ, अहिले फोन राखिदिए, यहाँ अर्को भाइले फोन गर्यो। अँ राख अहिले फोन गर्छ, टेन्सन दिन्छ फोन गरेर पनि। फेरि कसले गर्यो? हेलो के रे, के भन्छ? कसरी समात्यो सबलाई? ए भाइ त्यसले गएर चौकीमा मुख खोलिदियो भने त हामी सब फसिन्छ, विचार गर। फेरि नरेश दादा को भनेर चिनेको नि तैँले, त्यसलाई सम्झाइदे। अँ राख अहिले फोन। कति टेन्सन दिन्छ यार, एउटा काम नि राम्रोसँग गर्न सक्दैन।
ओहो नरेश दादा, दर्शन हो दादा, दर्शन।
दर्शन भाइ दर्शन, के हो बेकार चिज देखे पर्दैन त
के हुनु हो दादा, केही काम नभएर नि दादा बेहाल छ यो भाइको जिन्दगी दादा। बरु यो भाइलाई एउटा काम मिलाइदिनु पर्यो हो दादा।
भाइ, काम नगरेपछि त बेहाल भइहाल्छ नि। नरेश दादा छ नि, नरेश दादा एउटा काम छ गर्छ, त्यसपछि तँलाई सुकै सुका।
कस्तो काम हो दादा फेरि?
भाइ काम भनेपछि चाहिँ अलि सर्टकटमा पैसा कमाउने काम हो के, अलि मामाको रिस्क हुन्छ के, तर पुरी सप्लाई गर्ने हो के भाइ।
कस्तो पुरी हो दादा? पैसाको लागि त यो भाइ त जस्तो काम पनि गर्न रेडी हो दादा, ज्यान हाजिर छ पैसाको लागि यो भाइको।
भाइ पुरी भनेको चाहिँ अलि यता यता कस्तो नआएको भनेको यस्तो के भाइ पुरी भनेको।
दाइ कहाँ यो काम गर्छु त नि म, बरु भोकै मरिन्छ भो, म तपाईँको यो काम गरिँदैन भो दादा, भो बरु भोकै मरिन्छ।
भाइ यता आइजना, नभाग नभाग यार, यो काम गरेको हिजो भर्खर अमेरिका उड्यो के भाइ, यो ठाउँ खाली थियो र को भाइलाई भनेको त, नत्र त मेरो मान्छे कति थियो कति।
यस्तो हो नि त दादा, म मान्छे लुरे झाम्रे जे जस्तो भए पनि ठाउँमा मेरो आफ्नो इज्जत छ, सम्मान छ। म तपाईँको यो काम गरेर मेरो आफ्नो इज्जत सम्मान माटोमा मिलाउन चाहन्न क्या दादा भो, म यो काम गर्दिनँ भो।
ए भाइ कस्तो इज्जत इमानको कुरा गर्छ, पैसा भएपछि त इज्जत इमान कमाइहालिन्छ नि भाइ। 4-5 महिनादेखि देखिरहेको छु भाइलाई, घरमै बसेको छौ, घरमै एउटा केटी ल्याएर राखेको छौ अरे, उसलाई पनि लाउने इच्छा होला, खाने इच्छा होला, महिनालाई कति माया गर्छौ?
हो दाइ, माया त गर्छु म
हो त्यति नै म माया तिमीलाई गर्छु के, एकचोटि सोच है राम्रोसँग। पर्ख्यो है यहाँ सप्लायर समातेर कति टेन्सन भरेको छ, तिमीहरू भने फेरि माल पठाइदिएन माल पठाइदिएन, अहिलेसम्म माल टाइममा पठाइदिएको छैन। यहाँ सप्लायर समातेर कति पिर परेको छ, मान्छे फस्छ कि भन्ने, ऊ भने फेरि फोन गरेको छ। राख अहिले फोन, भोलि कुरा गर्छु।
हो, तर माफ गर्नु हो दादा, म आज घरासी टेन्सन प्लस आफ्नो व्यक्तिगत टेन्सनमा पनि छु। म यसको बारेमा चाहिँ तपाईँलाई भोलि नै भेटेर फिक्स डिसिजन दिन्छु हो दादा। म आज अलिक टेन्सनमा छु के,
फेरि यस्तै बानीले गर्दा त पनि भोकभोकै मर्छस्, परिवारलाई नि भोकभोकै मार्छस्। यहाँ त भलाइको जमानै छैन, झन् भाइले काम गर्ला कि भनेको औषधि मूल्य गर्न नपाएर महिलालाई के हाल्यो भइहाल्यो भने के हुन्छ एकचोटि सोच त, सोच है राम्रोसँग सोच। फेरि यो सप्लाई गरेको 1-2 लाख मिलाइदिउँला क्या फेरि, सोच है राम्रोसँग।
म सोचिरहेको
हेलो कति फोन गर्छौ भनेको, त्यो एउटा सुराकी समातेर राख्न सक्दैनौ? यसलाई त्यसलाई ठिक पारेर समातेर राख, म आएर त्यसको छाला काट्छु। यदि छाला काटेन भने नरेश दादाको नाम चेन्ज गरिदिन्छु, बुझिस्? यदि तिमीहरूले त्यसलाई समातेन भने फेरि तिमीहरूको पनि छाला काट्छु, नरेश दादा कस्तो भनेर थाहा नि तँलाई फेरि, बुझिस्? राख फोन। लिन्छ फेरि,
हुन्छ नि त हो दादा, यो एकचोटि चाहिँ तपाईँको लागि प्लस मेरो आफ्नो घरासी दुःख देखेर पनि म तपाईँको यो काम गर्ने भएँ दादा। यो पछाडिबाट चाहिँ यो कामको लागि मलाई नसम्झिनु हो दादा, एकचोटि चाहिँ गरेँ ल दादाको लागि काम गरेँ भाइले।
अघि नै फेरि गर्दिनँ भनेर फेरि दाइलाई टेन्सन दिन्छ, काम चाहिँ फेरि आज र भोलिमा हुनुपर्छ नि फेरि।
ए दादा ढुक्क हुन्छ।
यता यता यहाँ कसैले सुन्यो भने फेरि गाह्रो पर्छ क्या दादालाई। कस्तो यो चेन पनि टेन्सन भयो बेला खोल्दै खोल्दैन।
सस्पेन्डी के दाइ, सस्पेन्डी ल दादा
ल भाइ राम्रोसँग पुऱ्याइदियो फेरि, फेरि यदि सुराकी लगाइस् भने फेरि दाइ कस्तो भने थाहा नि।
एकदम दादा भाइ ढुक्क हुनु क्या, भाइले त्यस्तो गर्दैन। ल दादा है।
ए ल भाइ ल, राम्रोसँग जा। अँ मैले माल पठाइदिइसकेको छु, विचार गर, अहिलेसम्म पैसा टाइममा आएको छैन। फेरि यदि टाइममा पठाइनस् भने नरेश दादाले कसरी चेताउँछ नि बुझाउँछ तँलाई। राख अहिले फोन ल।
हजुर सर, तुरुन्त हस्पिटलमा फोन गरेर एम्बुलेन्स बोलाउनु।
साहब हामी ल्याइसक्दैछौँ साहब।
दिदी नआत्तिनुहोस्, जे हुनु भइहाल्यो, अब रोएर हुनेवाला केही छैन। नरुनुहोस् दिदी, नआत्तिनुहोस्, आफूले सम्हाल्नुहोस्, के हुँदैन दिदी, नआत्तिनुहोस्। बर्बाद भयो। आज हाम्रो समुदायमा मैना र गोविन्द जस्ता लाखौँ बालबालिकाहरू छन्। कि त्यो बालबालिकाहरूको अवस्था पनि यस्तो होस् भन्ने चाहनुहुन्छ? तपाईँ चाहनुहुन्छ कि तपाईँ चाहनुहुन्छ या तपाईँ चाहनुहुन्छ? चाहनुहुन्न नि है। यदि तपाईँको समुदायमा मैना र गोविन्द जस्तो अवस्था कसैको पनि नहोस् भन्ने चाहनुहुन्छ भने तपाईँको समुदायमा कहीँ कसैको बाल विवाह हुँदैछ, जबरजस्ती विवाह गरिँदैछ भन्ने थाहा पाउनु भएको छ भने तपाईँले नजिकैको प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय, वडा वा नगरपालिकामा सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँले त्यहाँ सम्पर्क गरेर पनि तपाईँको कुरा समयमा सुनाइ भएन भने हामीलाई 100 0मा फोन गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ। र अहिले बालबालिका सम्बन्धी ऐन 2075 अनुसार बाल विवाह गर्ने गराउने दुवैलाई 3 वर्षसम्म जेल र 75,000सम्म जरिवाना हुने व्यवस्था तोकिएको छ। त्यसैले बिहेबारी 20 वर्ष पारी भन्दै बाल विवाह आज र अहिलेबाट हामी सबै नेपाली एकजुट भौँ र बाल विवाह न्यूनीकरण गरौँ भन्ने अभियानका साथ हामी अगाडि बढ्नेछौँ।